नेपालमा सेयर किन्दा वा बेच्दा कति चार्ज लाग्ने गर्छ? सुरुमै किन्दा लाग्ने चार्जको विषयमा चर्चा गरौँ। पहिलो रहेको छ ब्रोकर कमिसन। कारोबार रकम अनुसार हुने गर्छ। जस्तै 50,000 सम्मको लागि 0.40% चार्ज लाग्छ। 50,000देखि 5 लाखसम्म 0.37% चार्ज लाग्ने गर्छ। लगायत विभिन्न कमिसन रेटहरू रहेका छन्। दोस्रोमा रहेको छ सेवन शुल्क। सेवन शुल्क 0.015% लाग्ने गर्छ। र तेस्रो रहेको छ डिपी शुल्क। प्रत्येक कारोबारका लागि 25 रुपैयाँ लाग्ने गर्छ। जस्तै हजुरहरूले 10,000 बराबरको सेयर किन्दै हुनुहुन्छ भने ब्रोकर कमिसन प्लस सेवन शुल्क प्लस डिपी शुल्क लाग्ने गर्छ। 10,000को 0.40% गर्दा 40 रुपैयाँ ब्रोकर कमिसन प्लस सेवन शुल्क 10,000को 0.015% गर्दा 1.5 रुपैयाँ र डिपी शुल्क 25 रुपैयाँ गर्दा टोटल 66.5 रुपैयाँ एक्स्ट्रा चार्ज लाग्ने गर्छ। यसरी 10,000को सेयर किन्दा 66.5 रुपैयाँ थप शुल्क लाग्ने गर्छ। सेयर बेच्दा सेल गर्दा लाग्ने चार्जको विषयमा समेत चर्चा गरौँ। बेच्दा पनि किन्दा जस्तै ब्रोकर कमिसन, सेवन शुल्क र डिपी चार्ज लाग्ने गर्छ र थप क्यापिटल गेन ट्याक्स समेत लाग्ने गर्छ। जस्तै 10,000को सेयर बेच्दै हुनुहुन्छ भने ब्रोकर कमिसन, सेवन शुल्क र डिपी चार्ज बाई गर्दा जति लाग्छ त्यति नै लाग्ने गर्छ, तर त्यसबाहेक क्यापिटल गेन ट्याक्स समेत थप लाग्ने गर्छ। क्यापिटल गेन ट्याक्स समेत होल्डिङ टाइम अनुसार फरक फरक हुन्छ। एक वर्षभन्दा कम सर्ट टर्मको लागि गर्दै हुनुहुन्छ भने 7.5% र एक वर्षभन्दा बढी लङ टर्मको लागि गर्नुहुन्छ भने 5% ट्याक्स लाग्ने गर्छ। यो ट्याक्स तपाईँले कति फाइदा गर्नुहुन्छ त्यसमै मात्र लाग्ने गर्छ। जस्तै 1,000को आइपिओ 10,000मा बेच्नुहुन्छ भने फाइदा हुने 9,000मा मात्र यो ट्याक्स लाग्ने गर्छ। जस्तै 1,000को आइपिओ 10,000मा बेच्नुहुन्छ भने सुरुमै ब्रोकर कमिसन, सेवन शुल्क र डिपी चार्ज गरेर 66.5 रुपैयाँ लाग्छ। त्यसबाहेक फाइदा रहेको 9,000मा क्यापिटल गेन ट्याक्स लाग्ने गर्छ। मानौ क्यापिटल गेन ट्याक्स 5% लागेमा 9,000को 5% गर्दा 450 रुपैयाँ क्यापिटल गेन ट्याक्स काटिने गर्छ। 450 रुपैयाँ प्लस 66.5 रुपैयाँ गर्दा 516 रुपैयाँ काटिएर हजुरको खातामा 9,484 रुपैयाँ मात्र आउने गर्छ। हजुरहरूलाई सेयर मार्केटमा कारोबार गर्नको लागि अनलाइन ब्रोकर एकाउन्ट बनाउनु परेमा डिस्क्रिप्सन र बायोमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ।